के माथि राख्ने?
अहिले उता मन होइन तेरो म खालि भित्र आउने होइन। राति गर्नु सक्दैन। भन्दैछु अहिले तेरो म अहिले तेरो छु। के साह्रो बिहा पार्दैछ खालि ग्यास हाल्नु।
बज्यो 2 बज्यो। ए अलिक आगो बाल्नुपर्छ भाइ, खरानीमा हुन्छ छ्या। यो बरु हुन्छ भाइ। अब भात बसाउनु पर्यो। बुवाले मजाले बनाउँछ, बनाउँछ यस्तो पार चिन्छ यस्तो बनाउँछ। मेरो जान आँटेको छ, मलाई आधी किलो एक किलो के केटाकेटीलाई लोकलको नि हड्डी हड्डी हुन्छ, केटाकेटीलाई खाएको पिल्सी लाग्दैन, पिल्सी।
के मासु राख्नु
राम्रो छ खिल। हो, त्यो खिल सबै राम्रो पारेको छ। बिन्सी हिजो बाटोमा हिँड्यो कि हिँडेन? बोकेर ल्याएको।
अस्ति चाहिँ हिँडेको जाँदाखेरि चाहिँ
इन्द्राणी बोकेर जाँदा पालो गरी गरी बोकेर बल्ल बल्ल पुऱ्याएको। हिँड्न भनेको म नै हिँड्दिनँ। के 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 घरि चिउरा भटमास भुटेर लैजाउँ, बाटोमा पकाउँदै हिँड्यो। यहाँदेखि भने म तल आमाले लट्ठी बोकेर बस्थेँ, न यता पछि पनि जानु माने सधैँभरि बोकेर पुऱ्याउँछु स्कुल। उहाँ पुऱ्याएपछि नि रुएर अनि सरेर फकाउन लाएर छोडेर दाउराले फेरि पोल्नुपर्छ कि पर्दैन?
पर्दैन होला।
आगो लैजाउँ त भित्र। भात बसाउने अहिले राति हुन्छ, कहिले काहीँ बुवा बेलुका मासु ल्याएर आयो भने रातभरि बोक्राको हैरान हुन्छ। त्यही भएर बिहानै उठाएको लिनु चाहिँ।
खन्न हिँड्न आँटेको दुईवटालाई जाऊ भन्छ। के सपना नि आएको कुखुरा बिरेमाई लिएर 1500 आमाले के अरे।
यसलाई धुनु पनि पर्छ।
हुँदैन कोही बुहारीहरूले। म त ब्रोइलर त बुहारी नै बनाएको।
यस्तो फोहोर छ, धुनुपर्छ।
यस्ता थोप्पा पकाउनु नजान त भारी बोक्नु जाँदैन। चिसै पानीमा हालेर कसले पार्छ। स्यामको भारी बोक्नु जाँदाखेरि ब्रोइलर पनि मलाई त बनाउनु बनाएकै लिएर खान्छु। बुहारी बनाएकै लिएर यता गाउँमा पाइँदैन बनाएको, अब मिलेर खाने हुँदैन, खोटाङमा मात्रै पाउँछ। खोटाङमा बनाएको पखाल्नुपर्छ भने त्यही माथि राखेर पखाल्नु।
पखाल्नुपर्छ पानी एकछिनै।
बिस्तारो भुट्नु माथि कुकर खरानी लाएर पानी अहिले आँधीले फेरि आयो भने केटाकेटी खानु पाउँदैन। रातभरि बोकेर पुऱ्याउँछ बुवाले। बेलै पकाउनु बनाउनु बनाएको बुहारीले। अमीहरूको त सानो बोक्छ अरे छ अरे।
कहिले कहिलेदेखि?
अस्ति बालङ्खा गएको अरे, दिदीसँग एक वचन बोल्छु भन्नुभएको छ बुवालाई। अनि बुवा चाहिँ बाँच्दिनँ भन्दै थियो कि फोन गएको गएको छ अरे, नाकको अरे रावण फोनै के थाहा नि के भन्दै थियो। बल्ल बल्ल छोरा आएको, चार घाँस भात नै नखुवाई उता नि मान्छे नै मऱ्यो, मान्छे नै आफै नै मरिने बेला बिमार खतरा छ अरे भनेर कुखुरो लिन गएको। अलिकति घाँस काटेँ अनि कुद्दैको कुदै गएको त घरमै रहेछ। यसलाई हिँड्न आँटेको त आयो जोखिदिएँ अनि यहाँ राखिदिइहालेको। घरमा कुखुरा हुँदैन, अस्ति एउटा किनेर पूजा गरेको, किनेर होइन साटेको कतिको घरमा कति कैलाशीकामा थान पूजा गरेको। अस्ति नै यता सुइहालेको भयो, उता गयो उता भात मासु नै खोज्नु नपाइकन हिँड्यो। त्यो सुलामा कतिवटा खाँदैछ खाएको निक्लिएर हिँड्दै निक्लिरहेको छ। मुनालाई त्यो बिनिसीलाई बोक्नु जानु म हिँड्न सक्दिनँ उकालो, त्यहाँदेखि पनि हेर्छु भनेको सोलुखुम्बुमा आइपुग्यो भनेर फोन गऱ्यो। मैले अब छिटो लाग्छ बुवाको पनि खुट्टा दुख्छ हिँड्दै हिँड्दैन, बिनिसी त हिँड्दै हिँड्दैन, दाँतहरू प्याटै प्याटै दुख्छ, त्यति दुख्छ के गर्नु। बुद्धि छिर्ने केटाकेटी के बिमारी भयो भने कहाँतिर बस्छ, बिर्सिन जान्छ कि लड्छ। दुई दिन भैँसी पुकाएर हेरेँ, भैँसी थाकेन अरे, एक मात्रै दुई दिन बेलैमा गाई खास केटाकेटी निक्लेको काम छ।
के भयो गर्नु? भित्रै फोर्नु
नाइवाला
होइन? खै कहाँ?
उल्टो
ऊ त पर फोर्छु।
यता।
खै पिरा काठको भिडियो गरौँ। अचानक
साँझ परेपछि लाइन आउँदैन, बस्न।
थाल एउटा
दुईटा बोटुका किनेर ल्याएछ बुवाले गएर।
खुकुरी लिएको एउटा यहाँ
लागेन।
ससुरालबाट लिएको नयाँ।
यो कसले बनाएको? कुकुर छ त अनि त्यो चलाएकै छैन। कसले बनाएको त? सबिनाहरूकोमा पनि गयो।
सबै काट्ने,
काट्नु पर्यो, के बनाउँछ? सबै काट्ने, सबै पकाउने, राखेर बनाउँछ। पकाएकै राख्छ।
कत्रो कत्रो बनाउनु।
राम्रो काटेर बनाउँछ। घाममा बुवा बैठकमा गएको मसँग पनि मासु त छ र नआइ नखाने भनेको।
भोलि सुँगुर काट्ने नि त लाग्छ।
कसो?
खबर आउँदै थियो, खबर आउँदै थियो अरे।
मासु त पुग्दैन, काट्यो भने अस्ति 4 किलो ल्याउनु लगाएको बुवाले, 2 किलो 2 किलो आधी आधी किलो खायो बुवाले हामीले। काट्नु न त, काट्यो भने खानुपर्छ मासु। मासु मासुमा मात्रै भात खानु लाग्छ आफूलाई चाहिँ। काठमाडौँमा बस्यो दबाई खानु जग्गामा बिमार के केमा मासु खानु मिलेन नि। मलाई चाहिँ मासुसँग मात्रै भात खानु मन लाग्छ। टेन्सन बुखारी पनि मासु भात खायो भने के केही न केही कुरा भरे भोकले घरले मऱ्यो। भन्दा बिर्सेर घरबाटै लगिरहेको चिङ्गा भटसर मात्रै बाटादेखि त्यो मासु खुवाउँदैन भात काटेको बेलामा भात पुगेन, डक्टर पनि त्यति जाँदो रहेछ। खतरनाक देशीले जान्छ। अस्ति काटेर कसको काट्दा काट
ठुल्ठुलै बनाएको मैले त। डल्लेहरूले पनि अस्ति सुँगुरको मासु ल्याएको थिएँ
कहाँबाट
काठमाडौँमा, कहाँबाट ल्याउनु?
डल्लीहरूले
म आएको बिहान
मिठो हुँदो रहेछ त्यो काट्ने हाम्रो यो बैरले कति मिठो हुन्छ, सबै काटेर निकाल्छ मासु त खालि।
बेलुका बेलुका चाहिँ मैले राँगाको लिएर खाएको। छाकै पछिको 1000 रुपियाँको खाना 1500 जान्छ एक छाक खाँदा यत्रोजनाले।
मैले त माछा मात्रै खाएको, माछा पनि धेरै यही त दबाई खाइसक्यो भनेर एक छाक खाएको मासु। बुवालाई त खाइदिनै ती भुटान पनि ल्याउँछ, के के हुन्छ त्यो पार्वतीको डल्लो लुलो टोकेर त्यो बस्नु धेरै बोक्नु पऱ्यो नि त बस्नु।
कुखुरा त ठिक्कको रहेछ, राम्रै रहेछ, मासु मासु।
गाउँको कुखुरा त राम्रो हुन्छ बजारको भन्दा। बजारको चाहिँ हिउँदमा राखेको हुन्छ,
टाउको भाइलाई सँगै राख्दैन,
अलिअलि अस्ति आमालाई बाँध्न दिन्छु क्यात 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 पात आँखा फ्याँक खुट्टाको नङ्गा त्यो फ्याल्नुपर्छ, त्यो जुत्ताको खुट्टाको त त्यो चुली हेर्नु तताएर
फालेँ, अघि फाल्थेँ, डराउँदै फालेँ।
मुताएर आएपछि त कम्ती केही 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 धेरै नभएको अझै गर्नुपर्छ भन्दै 6 दिन गरेर कतिखेर घर पुगौँ भयो मलाई केटाकेटी माया लागेर बस्नु जस्तो लाग्यो। किरा हालौँ भनेको
खुकुरी त छुरा रहेछ, एकैचोटि छुन्छ काट्यो,
एयरपोर्टमा लिन गइरहेको थिएँ कि आफै
टल्ली र ज्वाइँ गएको
अहिले म मात्रै भए त हराउने थिइनँ। त्यो त झोला राखेको त ऊ लिक हुँदो रहेछ, सिलिलिली पल्ला छोएको यता नाना चाहिँ हेरिरहेको छ। मैले अरे त्यहाँ राख्दा पर गएर हतार पनि निकाल्छ तर नदेखेको म पनि नदेखेको नि। कस्तो खतरा हुँदो रहेछ त बिर्सन्छ भएको रहेछ हिउँदाको दिनमा भन्दाखेरि पानी परेको परे ल उता सबैतिर गाडी पल्टिएर मान्छे मरेको रहेछ नि डरले, बाटो काट्ने बेला पनि डर लागेर कम्ती बिरामी भएर मात्रै गएको नभए मलाई पैसा जति यता गयो पैसै सक्नु, गाडीमा पैसै
त्यो खुट्टा त नलाउने होला।
लानुपर्छ, काटेर लानु त्यो नङ्ग्रा काटेर त्यो पोलेर पनि कि पोलेर खानु भने
कलेजो सिँगै।
कलेजो बसेर टाउकोमा मात्रै नै खोज्छ, कलेजो खोज्दै अस्ति त आम्नै बिग्रियो तिहार पनि केटाकेटी जस्तो पो कुमारीका छोराछोरी धेरैजना भयो। मान्छे आउँछ नि त, के गर्नु, आयो भनेको सबै घरकै हुन्छ।
के पो भयो त मासु त?